बेहुलाले गाँजा सेवन गरेपछि बेहुलीले गरिन विवाह अस्वीकार, जन्ती लिएर मण्डपमै पुग्दा भयो लफडा। घरमा हात माग्न आएको केटासँग विवाह गर्दिन भन्नु सामान्य जस्तै नै हो। आफूलाई मन नपरेको केटासँग विवाह गर्दिन भन्ने अधिकार केटीलाई हुन्छ। तर जन्ती लिएर मण्डपमै बेहुला आइसकेपछि बेहुलीले बिहे गर्दिन भनेको सुन्दा विश्वास गर्न पनि मुस्किल पर्छ। यस्तो समाचार सुन्दा त अचम्म लाग्छ भने झन विवाह गर्न भनी सब तयार भएको बेहुलालाई कस्तो हुन्छ होला। तर यस्तै एउटा घटना घटेको छ, जहाँ जन्ती लिएर मण्डपमै बेहुला आइसकेपछि बेहुलीले विवाह अस्वीकार गरिन्। भारतको उत्तर प्रदेश राज्यको भदोहीमा जन्ती सहित बेहुला आइसकेको अवस्थामा बेहुलीले विवाह गर्न अस्वीकार गरेको घटना प्रकाशमा आएको छ। सोही अनुसार गौतम जन्ती सहित बुधबार बेहुला बेहुलीको घरमा विवाहका लागि पुगेका थिए। स्वयंवर अघि नै बेहुलाले अस्वाभाविक गतिविधि गरेपछि बेहुलीले चासो राखेकी थिइन्। बेहुलाले मदिरा पिएको र मञ्चको पछाडि गएर गाँजा सेवन गरेको देखेपछि बेहुलीले विवाह गर्न अस्वीकार गरेकी थिइन्। यसरी बिहे अगाडि नै एकअर्कालाई राम्रोसँग नचिनेर विवाह गर्न खोज्दा समस्या भएको छ। केटाका केही बानीहरू केटीलाई ढिलो थाहा हुँदा सबै तयारी भइसकेको विवाह स्थगित हुन पुगेको छ। बेहुलाले मञ्चको पछाडि गएर लुकेर गाँजा सेवन गरिरहेको देखेपछि बेहुलीले मण्डपमै विवाह अस्वीकार गरेकी हुन्। यस क्रममा बेहुली पक्षले बेहुला, उनका पिता जयप्रकाश र हजुरबुबा मेवालाललाई बन्धक बनाएर विवाहको तयारीमा लागेको 8 लाख रुपैयाँ खर्च माग गरेका थिए। दुवै पक्षबीच विवाद भएपछि प्रहरी आएर मामिला सुल्झाएको थियो। प्रहरीका अनुसार बेहुलीले विवाह गर्न नमानेपछि बेहुला र जन्ती बिहिबार त्यसै फर्किएका छन्।